नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट आज एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता मेरो आफ्नै कृति जून-घाम कविता सङ्ग्रहमा रहेको छ र कविताको शीर्षक छ चाहिन्न वृद्धाश्रम। यो शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। हाम्रा ईश्वरमा ठुला प्रथम नै माता पिता हुन् जब, साह्रै हेय गरे त वृद्ध जनमा भासिन्छ मान्छे सब। पाको मानिस बास बस्दछ जहाँ त्यो हुन्छ वृन्दावन। फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम। मान्छेमा गनिँदैन पुत्र जसले हेर्दैन माता पिता, सच्चा बात गरे अनेक नरले मान्छन् मिठा तिता। मान्छेका मनमा दुराग्रह तथा सारा हटाए भ्रम, फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम। सच्चा मानव गर्छ प्रेम गहिरो जो वृद्ध वृद्धाकन, पाई दिव्य रहस्य ज्ञान उसको सुध्रिन्छ त्यो जीवन। हाम्रो मानवता प्रज्वलित भए हामी बने कञ्चन, फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम। हाम्रो पूर्वीय मान्यता दिनदिनै बाँझो बनाए किन, भित्र्याए परधर्म रीत नरले रोजे दुखी जीवन। फैलिएको बहुतै छ यो मुलुकमा पाश्चात्य जो चिन्तन, फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम। पुग्छन् मानिस चार धाम दुःखले माता पिता खातिर, गर्छन् तर्पण पिण्डदान पनि झन् उच्चो गराई शिर। हाम्रो वेद पुराण मान्दछ खुदा बाबा र आमा कन, हाम्रो वेद पुराण मान्दछ खुदा बाबा र आमा कन, फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम। फाले दुष्कृति लोक नैष्ठिक बने चाहिन्न वृद्धाश्रम, चाहिन्न वृद्धाश्रम।